मट्टारे मट्टारे कन्या राशि देखिनस् पारा तेरो बाउको। ए उत्तम कहाँ?
क्या हो? अनि
म त रिम रिम पो छु त यार।
के भएर यस्तो भयो?
त्यहाँ एउटा भोजमा गएँ होइन, अलिकति चाख्नुहोस् न भने ल अलिकति चाखे, चाख्दा चाख्दै चाख्दा चाख्दै म त।
विभिन्न ब्रान्डको चाख्दा चाख्दै यस्तो रे।
हजुर नमस्ते।
दाइ नमस्कार, के छ हालखबर दाजु?
के हुनु, आइएछ बिहान 9 बजे, कति बजे अहिले 1 बज्न थालिसक्यो है।
हजुर हजुर।
आइएछ, बसिया छ, कतिखेर पालो आउला भनेर कुरेर
टेलिफिल्म चुरीफुरीको सुटिङ भइरहेछ यहाँ एकादेशको, त्यसको पालो कुरेर बसिरहनु भएको छ।
अन्त बसिरहेको छु।
अनि दाइ अरू हालखबर के छ?
अरू के हालखबर हुनु, हाम्रो हालखबर के हुन्छ?
अनि
सुटिङ है, सुटिङको भात खायो टन्न, ट्याउ डकार्यो, अनि फेरि अब डाइरेक्टर साहबले कतिखेर भन्छन् त्यतिखेर गरायो फेरि।
हजुर हजुर।
अनि एकछिनपछि यसरी आयो, एकातिर एउटा कुनामा आरामसँग आफ्नो पालो पर्ख्यो बस्यो।
अनि यो चलचित्र यो रङ्गमञ्चको यात्रा कहिलेदेखिको दाइको?
मेरो त अब भन्यो भने गाह्रै पो छ त। 2028
2028 सालदेखि खेल्नुभएको?
सालदेखि रङ्गमञ्च, अनि त्यसपछि हुँदै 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 आएर 2045 सालदेखि सानो पर्दा टेलिभिजन भनौँ न, टिभीमा चाहिँ नि कन्टिन्यू अहिलेसम्म गरिराखिया छ भन्नु पऱ्यो।
हजुर हजुर हजुर।
सक्रियता छ।
2028 सालमा पहिलो नाटक खेल्नुभयो, कुन ठाउँमा देखाउनु भएको थियो?
कमेडी गरिरहेको थियो 2028 सालमा। मैले यो हाम्रो टियुको वार्षिक उत्सव थियो त्यतिखेर, अनि सभागृहमा एउटा कमेडी गरिरहेको थियो त्यतिखेर।
हजुर हजुर। नाटकभित्र कमेडी?
नाटकभित्र होइन, कमेडी मात्रै, प्रहसन भनेर गरिन्थ्यो नि त।
ए को एक्लै गर्नुभएको थियो कि?
मेरो अर्को साथीहरू हुनुहुन्थ्यो, अहिले अब भर्खरै बित्नुभयो रामकेशर बोगटी, अर्को राजेन्द्र बस्नेत भन्ने, हामी तिनजनाले गरेका थियौँ, तिन चारजना थियौँ त्यसमा।
ए हजुर हजुर। ए ए हजुर।
28 सालमा त्यो गरेपछि अनि त्यसपछि लगातार
मनोहरी भण्डारी पनि तपाईँहरूकै?
मनोहरी भण्डारी चाहिँ नि त्यही बेलादेखि नै हो, अलिक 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 अगाडि हो, 30 सालदेखि गरेका। अनि हाम्रो एउटा कस्तो भने हामी गाउँमा सबैजना मिलेर एउटा ग्रुप बनाएको थियौँ।
हजुर
अनि दसैँमा अथवा तिहारमा वार्षिक रूपमा चाहिँ नि एउटा कार्यक्रम गर्थ्यौँ क्या, सांस्कृतिक कार्यक्रम भनेर।
हजुर
त्योभित्र चाहिँ नि नाच गीत प्रहसन अनि एउटा सानो नाटक, एकाङ्की नाटक भन्थ्यौँ त्यतिखेर, त्यो गरिन्थ्यो।
हजुर
अनि त्यही सिलसिलामा अनि यो क्षेत्रमा कन्टिन्यू लाग्यो। अनि मनोहरी भण्डारी पनि त्यतिखेर नै मेरै उसमा म 26 सालमा एसएलसी पास गरेपछि अनि गाउँका साना साना भाइ बहिनीहरूलाई चाहिँ नि यसो पढाउने, गाइड गर्ने गर्दा गर्दै त्यही क्रममा चाहिँ नि यो क्षेत्रमा लागियो क्या।
हजुर हजुर। स्कुलमा पनि पढाउनु थाल्नुभयो?
मैले स्कुलमै पनि पढाउन थालेँ, अनि बेलुका चाहिँ नि बच्चाहरूलाई, गाउँका केटाहरूलाई जम्मा पारेर यसो सिकाउने।
हजुर
अनि त्यही क्रममा ल गरौँ न त भन्ने हो। अनि वार्षिक रूपमा चाहिँ नि गाउँमा गर्न थाल्यौँ। गाउँबाट चाहिँ 2028 सालदेखि चाहिँ फेरि सहरतिर पस्यो भन्नु पऱ्यो, अब स्टेजमा उक्लियो।
हजुर। सभागृहमा, राष्ट्रिय नाच भवनमा, प्रज्ञा भवनमा
प्रज्ञा भवनमा चाहिँ नि अब 30, 31 सालदेखि, 31 सालदेखि नाटक महोत्सव मा भाग लिन थाल्यो।
नाटक महोत्सव हुन्थ्यो नि। हजुर
32 सालदेखि गाईजात्रा महोत्सवमा भाग लिन थाल्यो। मलाई अब म अब खासै गरिकन मलाई ड्रङ्कर जडाया विशेष हो भने चाहिँ त्यो त्यही 32 साल 33 सालतिर एउटा सब खाएँ भनेर चाहिँ नि शीर्षकको प्रहसन गरेको थिएँ मैले गाईजात्रा महोत्सवमा।
हजुर। ए सब खाए।
त्यसमा चाहिँ नि सबैले मन परायो क्या मेरो अभिनय, यो जडायाको अभिनय।
हजुर
त्यसदेखि अनि 45 सालमा आएर नेपाल भारतको क्रास भएको बेलामा हाम्रो मुकुन्द श्रेष्ठले हाम्रो पनि कथा छ भन्ने एउटा सिरियल बनाउनु भयो बिहान उसको लागि, टेलिभिजनको बिहानको लागि।
हजुर।
अनि त्यहाँदेखि जडाया जसले पनि प्रायः जडायामा चाहिँ मलाई नै लिन थाल्थे क्या त्यतिखेरदेखि।
ए जडाएको रोल चाहिँ बेजोड अभिनय।
भन्छन् अब खासै चाहिँ नि अब विशेष त्यसमा चाहिँ उयो गर्छन्। गर्नु चाहिँ म अब हरेक रोल गरेको छु अहिले मैले विभिन्न फिल्महरूमा, अब अरू रोलहरू पनि गरेको छु मैले।
टेलिफिल्महरू कति जति गर्नुभयो?
मैले खासै गनेको छैन होइन। सिरियल चाहिँ नि सिरियल वाइज भन्ने हो भनेदेखि लगभग लगभग 40-50वटा सिरियलमा गरेँ होला।
हजुर।
अब त्यो भाग भन्ने हो भनेदेखि त 300-400 भाग भयो होला सबै गरेर।
अनि ठुलो पर्दाका चलचित्रहरू?
ठुलो पर्दाको चाहिँ मैले लगभग 12-13वटा जति गरेँ, धेरै गरेको थिएन ठुलो पर्दामा।
हजुर।
ठुलो पर्दा भन्दा नि अब यो सिरियलहरूमा भन्दा पनि बढी मलाई चाहिँ मनपर्ने विधा भनेको अभिनय हो। अभिनय रङ्गमञ्च बढी हो, म असाध्यै नै म हास्य विधा अनि त्यसपछि रङ्गमञ्च क्या खासै गरिकन।
हास्य विधामा नै बढी जम्नु भएको छ तपाईँ है? राष्ट्रिय नाचहरूमा पनि काम गर्नुभयो?
मैले करार सेवामा लगभग 20, 22, 24, 23, 24 वर्ष त गरेँ। बिचबिचमा छोड्दै फेरि बोलाउँछन्, फेरि गयो, फेरि काम गऱ्यो, गरेर
हजुर। तपाईँको आवश्यकता भयो कि बोलाइहाल्थे? त्यहाँ थुप्रै नाटक गर्नुभयो नि त्यहाँ।
ए धेरै गरियो।
त्यहाँ गरेका नाटकहरूको नाम एक दुईवटा।
मलाई असाध्यै मनपर्ने नाटक चाहिँ क्रसमा टाँगिएको जिन्दगी हो त्यहाँको।
हजुर।
त्यो चाहिँ नि जति गरे पनि ऊ नपुग्ने क्या, चित नमर्ने, मनबहादुर मुखियाको।
क्रसमा टाँगिएको जिन्दगी।
अनि मैले त्यहाँ गरेको अर्को चाहिँ नि अब यो के सकली के नकली पनि पछि पहिला ध्रुव खरले गरेको रोल मैले गरेको थिएँ, पछि म गएपछि मैले गरेको थिएँ।
ए हजुर। हजुर।
त्यस्तै अब अहिले अन्तिम लास्टमा मैले एक चिहान भन्ने त्यो चाहिँ नि कोर्समा पनि, कोर्स बुकमा छ, उपन्यास हो हृदय चन्द्रसिंह प्रधानको।
हजुर। हजुर।
त्यसलाई हामीले नाटकीकरण गरेर त्यसको सहनिर्देशक भएर र मुख्य पात्रको रोल मैले गरेको छु त्यसमा।
दाइले नाटक पनि लेख्नुभयो क्यारे?
नाटक मैले नाटक लेखेँ, नाटक निर्देशन गरेँ, स्क्रिप्टहरू राइटिङ गरेँ, धेरै काम गरेँ।
हजुर।
अहिले चाहिँ नि विशुद्ध खेल्ने कलाकार मात्र भएर बसेको छु।
त्यो अहिले चाहिँ खेल्ने मात्रै? त्यो यसो राम्रो राम्रो लेखकहरूको त खाँचो छ, यसो लेख्नु भयो हुन्थ्यो नि।
होइन, लेख्नु चाहिँ त अब खोइ उमेरले हो कि के हो, अलि कम भएको छ।
ए हजुर।
थिम चाहिँ नि आउँछ, साथीभाइहरूलाई भन्यो ल यसो गर न भन्यो, आफैले लेख्नु चाहिँ नि अलिक कम भएको छ खासै।
हजुर। अनि अहिले विशेष चाहिँ अहिले यो चुरीफुरी टेलिफिल्म बाहेक अरू केमा व्यस्त हुनुहुन्छ?
अहिले चुरीफुरी अनि कान्तिपुरमा डिट्ठा साहब, अनि यही रमाइलो च्यानलमै आउने एउटा यो माइकल ज्याक्सन थियो, त्यो अहिले अलिकति बन्द भएको छ अहिले हाल, त्यसमा पनि थिएँ।
हजुर। हजुर। हजुर।
अनि नेपाल वानमा आउँछ एउटा खोतल खातल भन्ने, त्यो पनि कमेडी नै हो।
ए त्यो पनि कमेडी? हजुर।
अब प्रायः कमेडी नै हो नि, अहिले कमेडी चल्छ, कमेडीमै बढी बोलाउँछ, कमेडीमै गरेर।
दाइले चाहिँ जस्तो यो नाटक क्षेत्रमा कसरी सुरुवातमा चाहिँ के आफसे आफै गरेर लाग्नु भएको कि?
अनि यस्तो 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 खास कुरो के भयो भने मेरो ब्याकग्राउन्ड, मेरो पारिवारिक पृष्ठभूमि चाहिँ नि आर्मी हो।
ए हजुर।
मेरो बुवा पनि आर्मी अफिसर, अनि म 2026 सालसम्म बुवासँगै आर्मी अफिसर भएको कारणले उहाँसँगै हिँड्थेँ।
हजुर।
अनि त्यतिखेर मनोरञ्जनको साधन भनेकै उही गाउने, नाच्ने, मादल ठोक्ने त्यही हो होइन।
हजुर।
अनि अब अलिकति पहाडतिरको चाहिँ नि आर्मीमा पहाडमा जानुपर्ने त्यतिखेर, अनि केही पनि थिएन अरू। अनि त्यही कारणले मैले चाहिँ नि मलाई इन्ट्रेस्टै त्यो हो क्या, गाउने बजाउने।
आर्मीमा एकजना हाम्रो भीमबहादुर, अहिले स्वर्गीय भीमबहादुर थापा हुनुहुन्थ्यो नि, उहाँसँग पनि केही काम गर्नुभयो कि?
हजुर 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 गरेँ मैले उहाँसँग एउटा मात्र होइन, धेरै सिरियलहरूमा काम गरियो।
हजुर।
अहिले ठ्याक्कै भन्नुपर्दा जिन्दगीका रहरहरू भन्ने एउटा सिरियल आएको थियो, हाम्रो सोभियत बस्नेतले चाहिँ निर्देशन गरेको, त्यसमा खेलेको थिएँ मैले सँगै।
हजुर। ए दाइलाई यो कला क्षेत्रमा रङ्गमञ्चको मनपर्ने कलाकारहरू को को?
रङ्गमञ्चमा त अब अहिले खासै असाध्यै मनपर्ने एकजना पुरानो कलाकार थिए होइन, उनी त बिते।
हजुर।
र अहिलेलाई भन्नुपर्दा अब त्यस्तो एकदमै यो गर्नुपर्ने, अहिले नयाँ नयाँ एकदम राम्रा राम्रा कलाकारहरू आएका छन् रङ्गमञ्चका होइन।
हजुर।
त्यतिखेर अब हाम्रो पालामा रवि शाह भनेपछि कस्तो चाहिँ नि ऊ लाग्थ्यो होइन।
हजुर।
अब हाम्रै मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य जस्तो चाहिँ नि रङ्गमञ्चका दिग्गज कलाकारहरू थिए, हामीसँगै काम पनि गरियो।
हजुर।
र अहिलेको चाहिँ त मैले खासै नाम चाहिँ नभनौँ, सबैजना नै राम्रो लाग्छ अहिलेको लागि चाहिँ नि मलाई।
चलचित्रको अभिनय यात्रामा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
चलचित्र मैले लोभी पापीबाट,
ए लोभी यादव खरेलज्यू।
हजुर, उहाँको चाहिँ लोभी पापीमा पहिलो चाहिँ नि ठुलो पर्दामा खेलेको मैले।
हजुर। अनि अहिले हाल चाहिँ अहिले केमा व्यस्त?
अहिले त यही एक दुईवटा टेलिफिल्महरूमा छ, अब ठुलो पर्दामा अहिले छैन, बोलाएका छैनन् भनौँ, नबोलाइकन अब छैन भन्नु पर्यो,
ए हजुर। अहिले त हाललाई चाहिँ अहिले ठुलो पर्दामा अहिले देखिनु भएको छैन।
पर्दा छैन, छैन छैन छैन।
अहिले एकदमै यो टेलिफिल्मबाट प्रख्याति कमाएकाहरू हास्य कलाकारहरूले चाहिँ फिल्म बनाइरहनु भएको छ होइन। अनि त्यस्तो फिल्महरूको बाढी आइरहेको बेलामा तपाईँले पनि अब यत्रो वर्ष हास्य कलाकारमै जीवन बिताइसक्नुभयो, तपाईँ पनि लेखेर फिल्म निर्देशन गर्नेतिर लाग्ने तपाईँलाई इच्छा लागेको छैन?
छैन छैन, त्यसरी मलाई त्यस्तो, किनभने म आफूले गरेको काममा आफू सन्तुष्ट छु र अरूले चाहिँ नि बोलाएनन् या चाहिँ अरूले गरे म पनि गर्नुपर्छ भन्ने त्यस्तो खालको पनि छैन, यो पनि छैन।
हजुर।
मलाई अब तपाईँले बोलाउनुहुन्छ, ओके जान्छु, खेल्छु, आफ्नो क्षमता आफ्नो चाहिँ नि ल्यागतले भ्याएसम्म बोलाएको ठाउँमा जाने हो, नत्र आफै चाहिँ नि गर्ने मेरो त्यस्तो सोचै छैन।
विशेष गरेर रमेश केसी मट्टारे भनेपछि चाहिँ जाँड खानेमा त प्रख्यात देखिन्छ होइन कलाकार, तर आफू चाहिँ तपाईँ जाँड खानु चाहिँ खानु?
त्यही म त्यस्तो हेबिचुअल एकदम रक्सी खाएर जाँड खाएर हिँड्ने त्यो बानी छैन। कहिलेकाहीँ अकेजनली साथीभाइ जम्मा भएको बेलामा, त्यो पनि अहिले अब यो मापसे छ, मापसे भएपछि त खानै छोडिसक्यो भन्नु पर्ला।
ए हजुर
घरतिर भएको बेलामा कहिलेकाहीँ यसो कुनै कुनै बेला त्यो महिनौमा एकचोटि यसो खाने हो, नत्र भनेदेखि छैन रक्सी खाने। अब मैले भन्नुपर्दा तपाईँलाई नढाँटिकन भन्नुपर्दा 45 सालमा मैले रक्सीको चाहिँ नि गरेँ, त्योभन्दा अगाडि 33 सालमै मैले स्टेजमा गरिसकेको थिएँ रक्सीको।
हजुर हजुर
त्यतिखेर म रक्सीबाट धेरै टाढा थिएँ र मैले रक्सी चाहिँ छोएको, खान थालेको 2052 सालमा पहिलोपटक होइन रक्सीको स्वाद लिएँ र त्यो रक्सीको स्वाद लिएपछि कहिलेकाहीँ यसो अकेजनली साथीभाइसँग भेट भएमा खाने हो, नत्र खाएर चाहिँ हिँड्दिनँ।
हजुर हजुर। एउटा सानो टुक्रा रक्सी खाएको अघिको संवाद
आमै ए उत्तम कहाँ?
क्या हो? के
म त रिम रिम पो छु त यार।
के भएर यस्तो भयो?
त्यहाँ एउटा भोजमा गएँ होइन, अलिकति चाख्नुहोस् न भने ल अलिकति चाखे, चाख्दा चाख्दै चाख्दा चाख्दै म त
विभिन्न ब्रान्डको चाख्दा चाख्दै यस्तो रे।
हजुर अर्काको कुरो ल्याएर यसरी संसारमा देखाइदिनु हुन्न नि भाइ।
अनि तपाईँले एउटा चङ्गा उडाउने पनि अभिनय धेरै राम्रो गर्नुहुन्थ्यो नि पहिला,
यो यस्तो कि त्यतिखेर मैले त्यो हाम्रो हाडा, ध्रुव हाडा अनि अर्को के थापा, ध्रुव थापा, राजपाल थापा, ध्रुव हाडा होइन हो, उनीहरूको चाहिँ नि उहाँहरूको चाहिँ नि त्यो हेरेको थिएँ क्या मैले एकचोटि सभागृहमै हो, त्यो 28 सालमै होला सायद, 28-29 सालमा त्यो बेला हो क्या, एउटा कमेडी गर्नुभएको थियो उहाँहरूले, माइम बाहिर स्टेज बाहिर माइक राख्ने होइन, त्यहाँ स्टेजमा चाहिँ नि त्यो आलु पकाएको क्या, काटेको, ज्वाइँ गरेको, त्यो आवाज चाहिँ बाहिरबाट दिने होइन, हेर्ने मान्छेहरूले चाहिँ त्यहाँ के पनि छैन, मान्छे मात्रै छ होइन, काटेको जस्तो गरेको छ, स्वार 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 आवाज आउँछ, अनि तेल हाले जस्तो गर्छ, स्टोभ बाले जस्तो गर्छ होइन, अनि त्यो आवाज चाहिँ सब बाहिरबाट दिएको थियो क्या।
राजपाल थापा हो, पुलिसमा उहाँहरू काम। हजुर ए ए उहाँहरूले गर्नुभएको थियो यो? हजुर अँ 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 ए हो
हेर्ने मान्छे जो दर्शक छ नि त्यसले त्यो खाली ठाउँ देखाएको छ, मान्छे मात्रै देखाएको छ है, त्यहाँबाट हेऱ्यो क्या त्यो।
अँ अँ
अब हामी चाहिँ नि कलाकार भएर भित्रै थियौँ हामीलाई चाहिँ थाहा भयो। अनि मलाई त्यहाँबाट चाहिँ ओहो यस्तो माइम गर्न पाए पो रमाइलो हुँदो रहेछ भनेर मैले चङ्गा उडाएको, मोमो खाएको, त्यो मैले माइम दुई चारपल्ट गरेँ।
अँ हजुर हजुर ए
सबैले मन पनि पराउनु भएको थियो, एकदम रमाइलो पनि हुन्थ्यो क्या त्यो।
अँ
त्यो चाहिँ नि कस्तो भने कुनै प्रपर्टी नभइकन खालि माइम गर्ने हो, त्यो गरेँ मैले,
अँ मोमो खाएको र चङ्गा उडाएको चाहिँ तपाईँले त्यहाँबाट उहाँको देखेर प्रभावित भएर।
चङ्गा उडाएको गर्थेँ मैले। उहाँहरूको चाहिँ प्रेरणाबाट, उहाँहरूको देखेर त्यो प्रभावित भएर मैले गरेको।
हजुर अँ त्यो राम्रो थियो।
एकदम एकदम रमाइलो लागेको थियो त्यो, रमाइलो मानेका थिए मान्छेहरूले।
दाइ अब कला क्षेत्रमा धेरै जीवन बिताउनु भयो है, दाइको केही गुनासा केही छन् त?
त्यस्तो गुनासो के पनि छैन। खासै भन्नुपर्दा के भने अब मान्छेहरूले हामीलाई चाहिँ नि अब यो माथि अलिकति पुरानो कलाकारहरू अलिक डिमान्डेड हुन्छन् कि भनेर जो प्रड्युसरहरूले, डाइरेक्टरहरूले सोध्नुहुन्छ आजका, त्यस्तो होइन।
हजुर
हामी पनि समयसँग चल्न जान्दछौँ, समयअनुसार चल्न जान्दछौँ।
हजुर
हाम्रा आवश्यकता भएका बेला म मात्रै होइन, म जस्तै पुराना कलाकारहरू कतिजना अहिले अलिकति ओझेलमा पर्नु भएको छ, बाहिर हुनुहुन्छ होइन।
हो
आफ्नो सर्कल छ भने त निस्किराख्नु भएको छ, सर्कल छैन भने सर्कलदेखि बाहिर अरू साथीहरूले बोलाउनलाई डराउँछन्।
हो
अहिलेका टिनेजका अहिले नयाँ आउनुभएको डाइरेक्टरहरू, नयाँ आउनुभएको चाहिँ प्रड्युसरहरू अलिकति हच्केको मैले देखेको छु, उनीहरूले भनेको देखेको छु, मैले सुनेको छु। त्यो होइन क्या, हामी त्यस्तो डिमान्डेड छैनौँ।
आजको परिवेश अनुसार, आजको चलन अनुसार, आजको चलेको ऊ अनुसारको चाहिँ नि हामीले हाम्रो डिमान्ड हुन्छ, त्यही अनुसार गऱ्यो भनेदेखि हाम्रो आवश्यकता परेको बेलामा हामी उपस्थित हुन्छौँ।